नमस्कार। हामी निर्वाचन पश्चातको अवस्थामा छौँ। निर्वाचनको सम्मुखमा जस्ता किसिमका घटना र अवस्था सामना गर्न पर्छ भन्ने शान्ति सुरक्षाका दृष्टिकोणले संशय थियो, ती सबैलाई चुर्दै देशैभरि यति शान्तिपूर्ण र व्यवस्थित ढङ्गबाट निर्वाचन भयो। त्यसमध्येको निर्वाचनको सबैभन्दा चर्चित क्षेत्र झापा थियो र झापाको पनि क्षेत्र नम्बर 5। निर्वाचन घोषणा भए पश्चात त्यहाँ चाहिँ एकदमै ठुलो सुरक्षा चुनौती हुनसक्छ भन्ने संशय गरिएको थियो। विशेष गरी मतदाताहरूको उत्साह त छँदै थियो, तर जब उम्मेदवारहरू चाहिँ आफ्नो उम्मेदवारी दर्ताको सिलसिलामा थिएको थियो, त्यो मुठभेड झन् त्यस्तो अवस्थामा पुग्ला भन्ने थियो। त्यसको पूर्व सन्ध्यामा झापाको प्रहरी प्रमुखका रूपमा बसुन्धरा खड्कालाई नियुक्त गरिए पश्चात उहाँ झापा टेकेदेखि नै एकदमै चर्चाको विषय भयो। हामी निर्वाचनलाई सफल पुर्याउन नेतृत्वदायी भूमिका निर्वाह गर्ने समग्र सुरक्षा निकाय नेपाल प्रहरी र झापाको प्रहरी कमान्ड सम्हाल्ने बसुन्धरा खड्कासँग संवाद गर्दैछौँ। बसुन्धराजी, स्वागत छ यहाँलाई।
धन्यवाद टीकाराम सर।
र सँगसँगै दर्शकहरूका तर्फबाट र धेरै शुभेच्छुकहरूका तर्फबाट तपाईँलाई बधाई र शुभकामना पनि।
धन्यवाद हजुर।
कस्तो संयोग भने आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, विश्व नारी दिवस, एकजना कर्मठ मात्रै होइन जुझारू नारी जसको तपाईँको त्यो बिम्ब बनेको छ, त्यो बिम्ब सधैँ कायम रहोस्।
धन्यवाद, धन्यवाद हजुर।
तपाईँले त्यो जिम्मेवारी सम्हाल्दाखेरि कतिको सकसपूर्ण थियो र आज त्यो जिम्मेवारी पूर्ण गरेर सक्दाखेरि कतिको हलुङ्गो महसुस गर्नुभएको छ?
निश्चय नै, जब भनौँ न 42 दिन अगाडि चुनाव 21 गते सुरु भयो, त्यसको ठ्याक्कै 42 दिन अगाडि झापाको कमान्ड सम्हालिरहँदाखेरि झापाको भूगोल मेरो लागि नयाँ थियो। यहाँको राजनैतिक परिवेश, यहाँको समाज र यहाँको विगतका आपराधिक पृष्ठभूमि पनि मेरो लागि नौलो थियो। 42 दिनमा ती सबै कुराहरूको अध्ययन सँगसँगै अब आइरहेको चुनाव र चुनावसँग जोडिएका सुरक्षा चुनौतीका विषय मेरो लागि साँच्ची नै एउटा ठुलो पहाडको रूपमा चाहिँ नि आएको थियो। तर त्यसमा मैले आफ्नो यो जागिर अनुभवमा मैले सिकेका कुराहरू, जुन एउटा कमान्डमा चाहिने लिडरसिपको एउटा स्टाइल हुन्छ, कमान्ड, कम्युनिकेसन र कन्ट्रोल, यो तिनटै कुरालाई मध्यनजर गरेर आफ्नो क्षमता, आफ्नो ज्ञान, कौशल र सिप सबै कुरालाई मैले यसमा चाहिँ लगाएँ। मसँग भएको मेरो टिम असाध्यै निपुण थियो। ती टिमका पनि आफ्ना क्षमताहरू मैले बुझेँ र मसँग थप मद्दतमा आएका प्रहरी अधिकृत र उनीहरूसँग जोडिएर आएका सबै तहका प्रहरी अधिकृतहरूका क्षमता अनुसार हामीले व्यवस्थापकीय पक्षलाई विशेषतः ध्यान दियौँ। त्यस हिसाबले पनि चुनौती अवश्य थियो। त्यो चुनौती चिर्नको लागि हामीसँग क्षमता र साहस दुइटै थियो हजुर।
प्रहरी अधिकृतका रूपमा तपाईँले मसँग को कुराकानीमा हामी तपाईँकै कार्यकक्षमा गएर करिब एक महिना अगाडि गरिएको संवादमा जसरी हवाईजहाज चलाउने हो त्यस्तै एउटा क्षेत्रको कमान्ड सम्हाल्नु पनि त्यस्तै हो। तपाईँ त्यसलाई टेकअपका क्रममा र ल्यान्डिङका क्रममा चुनौती हुने हो, तर बिचमा चाहिँ एकदमै अटो पाइलटिङमा जस्तो जान्छ भनेर भन्नुभयो नि। त्यो तपाईँका लागि चाहिँ यो यदि यो चुनावको यो 42 दिनलाई आधार मान्ने हो भने तपाईँको टेकअप बढी चुनौती थियो कि ल्यान्डिङ बढी चुनौती रह्यो?
यो चाहिँ कस्तो भयो भन्दाखेरि एउटा प्रहरी अधिकृतको लागि कुनै कमान्डमा जाँदाखेरि मैले त्यति बेला व्याख्या गरे जस्तै तिनवटा फेजको अनुभव गर्न पाइन्छ। तर यो मेरो लागि यो 42 दिन यति चुनौतीपूर्ण रह्यो कि मैले त्यो तिनटै अनुभवको फेज एकैचोटि नै अनुभव गर्नुपर्ने भयो। अटो गियरको त यहाँ चान्सै रहेन। यो दुइटै चाहिँ एकदमै चुनौती रह्यो। टेकअफको टाइममा यति मेहनत गर्नु पर्यो होइन, त्यो मेहनतको कारणले जुन ल्यान्डिङ छ, अब भनौँ अझै उसको समानुपातिको मतगणना बाँकी छ, त्यसमा भएका आफ्ना सुरक्षाको अरणखटन त छ र पनि हिजो प्रत्यक्ष निर्वाचितहरूलाई प्रमाणपत्र दिएर चाहिँ बधाई दिइरहँदाखेरिको अवस्थामा र उहाँहरूको त्यो विजय अवस्थामा पनि गर्नुपर्ने सुरक्षाको व्यवस्थापनको दिनसम्म आइरहँदाखेरि हामीले निरन्तर नै कुनै पनि सुरक्षा चुनौतीलाई कम आँकेर चाहिँ गरेनौँ। सबै सुरक्षा चुनौतीलाई उत्तिकै महत्त्व र उत्तिकै परिश्रम गरि नै रह्यौँ।
विशेष गरी त्यहाँ चाहिँ विशेष गरी प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भइसक्नुभएका पात्र तीन तीन पटकसम्म जेनजी विद्रोहमा उहाँ हेलिकप्टरबाट भाग्नुपर्ने अवस्थाका बीचमा रक्षात्मक भएको र अर्कातिर भावी प्रधानमन्त्रीको घोषणा भएका पात्र र अब त उहाँ निर्वाचित पनि हुनुभएको छ र करिब दुई तिहाई आएपछि यदि त्यो बाचा पार्टीले पुरा गर्यो र संसदीय दलको नेता बन्यो भने उहाँ भावी प्रधानमन्त्री पनि बन्दै हुनुहुन्छ। उहाँको चुनाव प्रचार प्रसारको शैली, आवत जावतको शैली अलि अनौठो थियो। त्यो शैलीले आफै गाडी हाँक्ने, त्यस पछाडि आफै आउने, आफै जाने, आकस्मिक रूपमा आउने, आफै जाने, ठुलो हजारौँको सङ्ख्यामा, दसौँ हजारका सङ्ख्यामा सहभागी हुने त्यस्तो अवस्थाको चाहिँ तपाईँहरूले व्यवस्थापन कसरी गर्नुभयो?
यस्तो खालको जुन कम्प्लेक्स अवस्थाहरू थियो, यो अवस्थालाई पनि हामीले ट्याकल कसरी गर्यौँ भने उहाँहरूले हामीलाई दिनुभएको सुरक्षा फोकल अफिसरसँग हामीले कोअर्डिनेट गर्यौँ र कार्यक्रमको अग्रिम हामीलाई जानकारी हुन्थ्यो, प्रहरीलाई जानकारी हुन्थ्यो, तर त्यसलाई हामीले कन्फिडेन्सियल हिसाबले, किनकि उहाँको मुभमेन्टमा चाहिँ नि बढी जसो क्राउड हुने, त्यो स्वतःस्फूर्त मासहरू बढ्ने र त्यसले चाहिँ नि हाम्रो सुरक्षा संवेदनशीलतालाई अझै बढाउने भएका कारणले पनि उहाँहरूको मुभमेन्ट अरूलाई चाहिँ नि आकस्मिक अथवा त्यो अप्रत्याशित लागे पनि हाम्रो लागि चाहिँ हामी सुरक्षा कोअर्डिनेसनमै थियौँ। त्यसकारण चाहिँ नि त्यति बाहिर देखे जस्तो सोचे जस्तो कम्प्लेक्स चाहिँ हामीलाई भएन, हामी कोअर्डिनेसनमै थियौँ।
दुइटै पक्षले होइन, दुईटा मात्रै होइन, बहुपक्ष, सबै पक्षहरूले।
बहुपक्ष, सबै पक्षले, मैले अहिले एउटा मात्रै पक्ष भनिनँ। यो मैले भने नि झापामा एउटा चुनावी संस्कार गजबको रहेछ। यसमा चाहिँ नि राम्रा कुराहरूको अनुसरण गर्ने प्र्याक्टिस सायद पहिला पनि थियो होला, यसपालि मैले त्यो पाएँ। यदि कसैले कमजोरी गरिहालेको अवस्थामा हामीले तुरुन्तै तत्त दल अथवा पार्टी अथवा स्वतन्त्र उम्मेदवार सबैलाई त्यो हिसाबले हामीले व्याख्या गर्थ्यौँ र सामूहिक फोरममा पनि आइ नै हाल्थ्यौँ, हामी ल्याइहाल्थ्यौँ प्लेटफर्ममा सँगै राखेर यस्तो यस्तो अवस्थालाई कसरी मिटिगेट गर्ने भन्ने हिसाबले हामी कुरा राख्थ्यौँ र हामीले यो डायलगबाट नै अथवा भनौँ सामूहिक छलफलबाट नै अब कसरी जाने भनेर रणनीति तय गर्थ्यौँ। त्यस हिसाबले पनि हामीले सर्वपक्षीय, सर्वदलीय र सुरक्षा संवेदनशीलतालाई बुझाउन सक्यौँ होला सायद, त्यसकारण पनि त्यस्ता ठुला घटनाहरू घट्न सकेन जस्तो लाग्छ।
चुनावकै दिन हेलिकप्टरमा बालेन शाहजी यहाँ काठमाडौँबाट उड्नुभयो, तर उहाँ बिचबाट 15 मिनटमा सम्भवतः ओखलढुङ्गाको आकाश हुनसक्छ त्यहाँबाट फर्किनु भयो। त्यसमा धेरै अफवाहहरू फैलिए, कसैले अनुमति नलिएको भने, कसैले त्यसलाई राजनैतिक स्टन्ट भने, कतैले सुरक्षा चुनौती भने, कतिपयले त सार्प सुटर बसेका छन् समेत भन्न भ्याए। वास्तवमा भएको चाहिँ के तपाईँहरूले पाएको सूचना?
अब हामीले पाएको सूचना अनुसार अब त्यसमा मैले धेरै व्याख्या गर्न चाहन्न। यसमा सुरक्षा चुनौती अब भन्दा पनि उहाँको यहाँ उपस्थितिले हुन सक्ने सुरक्षा चुनौती आफ्नो ठाउँमा थियो र अब फ्लाइट भन्ने कुराको टेक्निकलिटी पनि हुन सक्छ। यसमा चाहिँ नि जुन उहाँ यहाँ उपस्थित भएर उहाँको मतलाई असर गर्ने कुरा थिएन, त्यस हिसाबले पनि अब फर्किएको हुन सक्छ।
त्यसमा तपाईँहरूसँग समन्वय गरेर र तपाईँहरूले नआउनु ठिक हुन्छ केही पनि भन्नुभएको थिएन?
यसमा हामीसँग समन्वय चाहिँ भइ नै रहेको थियो।
समन्वय त भएको थियो, तर तपाईँहरूले आउनु नआउनु केही भन्नुभएको थियो?
अब त्यो त आकाशमा उडेको फ्लाइटसँग त हामीले कसरी गर्ने होइन, झापामा ल्यान्ड भएको छैन फ्लाइट, अब बिचबाट फर्कियो भन्ने कुरासम्म हामीले थाहा पायौँ। त्यस
आउने चाहिँ भन्नुभएको थियो?
होइन, यता यो फ्लाइट चाहिँ यता उड्दैछ भन्ने कुराको जानकारी हामीलाई थियो, तर हामी ल्यान्ड भयो भने त्यसलाई कसरी चाहिँ नि अवतरण गराएर त्यहाँ यहाँबाट दमक कसरी लैजाने भन्ने म त आफ्नो सुरक्षा योजनामै लागिरहेको अवस्थामै फ्लाइट फर्कियो भन्ने हामीले खबर पाएका थियौँ।
र त्यस पछाडि थप बुझिरहनु सरोकारको विषय भएन।
भएन, हामी त्यही चुनावको फ्लोलाई नै कन्टिन्यू गर्ने नै उसमा तल्लीन थियौँ। अब फ्लाइट फर्कियो, नफर्किएको अवस्थामा कसरी चाहिँ नि त्यहाँ क्षेत्र नम्बर 5 सम्म लिएर जाने त्यो नै मेरो कन्सर्नको विषय थियो, त्यसमै म लागेको थिएँ। अनि फर्किएपछि म आफ्नो अर्को अन्य ड्युटीहरूमा लागेँ, त्यसपछि मलाई जानकारी भएन।
त्यसो त प्रारम्भिक चरणमा तपाईँलाई सुरुदेखि नै केही केही विषयहरूमा विवादमा तान्न थालियो, जसमा हाम्रो अघिल्लो कुराकानीले पनि स्पष्ट पारिसकेको छ। विशेष गरी बालेन शाहकी श्रीमतीको चुनाव प्रचार प्रसार र घर दैलोमा महिला प्रहरीको प्रयोग सादा पोसाकमादेखि लिएर तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ विमानस्थलमा गरिएको केरकारसम्मका सन्दर्भहरू, त्यसलाई तपाईँले त्यति बेलै अफवाह चिर्नु भएको थियो। अब आज त्यो नहेर्ने दर्शकका लागि
यस्तो हुँदो रहेछ, चुनावमा इलेक्सन रिलेटेड भोइलेन्समा खालि उम्मेदवार, मतदाता अथवा भनौँ दल वा पार्टीलाई मात्रै रिलेटेड भोइलेन्स मात्रै हुँदो रहन्छ। यसरी सुरक्षामा खटिने फ्रन्ट लाइनर हामीलाई पनि विभिन्न किसिमका आक्षेपहरू, यो सुरक्षालाई सुरक्षा चुनौतीमा अझै चुनौती थपिदिनका लागि यस्ता कुराहरू आउँदो रहेछ, यस्ता प्रोपोगान्डाहरू आउँदो रहेछ। त्यो हाम्रो कन्सर्नको विषय भएन। हामी भनेको एउटा अनुशासित सङ्गठनको अनुशासित फौज हौँ र यो अनुशासित फौजले आफ्नो सङ्गठनले दिएको म्यान्डेट, आफ्नो नियम र परिधिमा रहेर काम गर्छौँ। त्यसकारण चाहिँ नि हामीले यस्ता अफवाहको पछि लाग्दैनौँ, त्यो आफै चिरिँदै जान्छन्। यसमा चाहिँ नि मलाई अब त्यो हिजोको विगत हजुरले त्यति बेला नै चिरिदिइसक्नु भएको अवस्था छ र आज त्यसलाई मलाई फेरि पुनरावृत्त गरेर त्यसमा ब्याक गरेर हिजो के भएको थियो भन्दा पनि एउटा चुनाव राम्रोसँग सफल भएको छ, जुन हामीले एउटा स्ट्राटेजी बनाएका थियौँ प्रिभेन्टिभ इन्टेलिजेन्स, त्यसमा चाहिँ हामीले सूचना सङ्कलन र विश्लेषणलाई नै बेसिक आधार मानेका थियौँ। त्यसैको आधारमा हामीले भिजिबल पुलिसिङ गऱ्यौँ, प्रहरीको परिचालन, त्यसमाथि एकीकृत सुरक्षा योजना अनुसार फौजको परिचालन हामीले प्रशस्तै गरेका थियौँ भने कुनै त्यस्ता घटना घटेमा ऱ्यापिड रेस्पोन्स, तुरुन्तै रेस्पोन्स गरिहाल्ने ताकि यो साना घटना ठुलो रूपमा फ्लेयर अप नहोस् भन्ने त्यही तिनवटा बेसिक कुराहरूलाई लिएर हामीले पुलिसिङ स्ट्राटेजी गरेका थियौँ। त्यस हिसाबले विगतका घटना भन्दा पनि त्यस अब चुनाव कसरी गराउने भन्नेतिर लागि। अनि त्यसपछि अब अहिले एउटा सफल, एउटा सुरक्षित, हिंसारहित चुनाव भएको छ, त्यसैमा हामीलाई खुसी लागेको छ।
तपाईँहरूले अब ठ्याक्कै भित्री र प्राविधिक कुरा त भन्नु परेन, तर 9000 सुरक्षाकर्मी परिचालन गर्दाखेरि त्यसको व्यवस्थापन झापा 5मा कहाँ कहाँ कसरी कसरी गर्नुभएको थियो?
यस्तो थियो, अब परिचालनमा सुरक्षाको सङ्ख्या, सुरक्षा कसरी खटियो भन्ने कुरा यो हाम्रो साङ्गठनिक उसको कुरा हुन्छ होइन हजुर, रणनीति हुन्छ। तर हामीलाई केन्द्रबाट थप मद्दतमा आएका सुरक्षा फौज र जिल्लासँग भएका आफ्नो मौजुदा जनशक्ति, यसको व्यवस्थापकीय पक्षमा चाहिँ हामीले विशेष ध्यान दियौँ र विशेषतः भल्नरेबल पोइन्टहरू आफ्नो जिल्लाको पनि प्रत्येक क्षेत्रका आफ्ना विविधताहरू छन्, ती विविधतामा कहाँनिर चाहिँ नि सुरक्षा फौजको नेतृत्व कुन राख्ने भन्ने कुराको छनौट गरेर तत्त हिसाबमा हामीले खटायौँ र हामी सफल पनि भयौँ।
अब अन्त्यमा तपाईँलाई यो चुनावले सिकाएको पाठ, किनभने जिन्दगीमा यति लामो करियरमा धेरै पाठहरू सिकिन्छ, धेरै उतार चढावहरू हुनुहुन्छ। काभ्रेमा बस्दाखेरि तपाईँले त्यहाँ ठुलो बाढी पहिरो भूक्षय सामना गर्नु पर्यो, त्यसका विरुद्ध जुझ्नु पर्यो, अहोरात्र खट्नु पर्यो। आफ्ना आफ्ना ठाउँका आफ्ना आफ्ना विशेषताका सौन्दर्यहरू पनि हुन्छन् र सिकाइ पनि हुन्छन्। तपाईँसँग मैले करिब एक महिना अगाडि बोल्दाको अवस्था र आज मैले धेरै ठुलो आत्मविश्वासी पाएँ त्यति बेलाको तुलनामा पनि। सायद त्यो एउटा सन्तोकको सास र एउटा कामको निरूपण गरे पश्चातको आएको एउटा आनन्द पनि होला, आत्मसन्तुष्टि पनि होला। तपाईँले बुझेको झापा 5, किनभने बिचमा हामी सुरक्षाकै विषयमा र अरू अरू विश्लेषणका विषयमा पनि हाम्रो अन्तर्क्रिया भइ नै रहन्थ्यो, के सिक्नुभयो, के सिकायो झापाको यो अहिले निर्वाचनमा सहभागिताले नेतृत्व कमान्डर भइरहँदा?
एउटा चाहिँ नि हाम्रो जीवन भनेको एउटा सिकाइ हो होइन हजुर, र हाम्रो यो पुलिसिङमा चाहिँ नि यसको बहुत सुन्दर पक्ष भनेको चाहिँ हामी हरेक दिन सिकिरहेका हुन्छौँ र सिकेका कुरालाई इम्प्लिमेन्ट पनि गरिरहेका हुन्छौँ। यो झापामा आइरहँदाखेरि झापाको कमान्ड सँगैको इलेक्सन, अझ भनौँ झापा 5 को जुन चुनौतीपूर्ण अवस्थामा यति शान्तिपूर्ण चुनाव गराउन लागि जुन सङ्गठनले दिएको विश्वास र त्यो विश्वासमा टेकेर जुन आफ्नो हिसाबले काम गरियो, जुन म त जस मात्रै पाएको हो, काम त टिमले गरायो हो नि त, यो यत्रो धेरै फौजले काम गरेको थियो। तर यो फौजको व्यवस्थापनमा यो फौजले पनि मलाई गरेको विश्वास चाहिँ मलाई एकदमै आनन्द आइरहेको छ अहिले। सबैभन्दा ठुलो कुरा भनेको मिडियामा कति कुराहरू आए, तर ती कुरामा पनि मलाई अविरल साथ दिइराख्नुभयो। अब म धेरै हेर्न त भ्याउँदैन थिएँ, तर आफन्तहरूबाट, मित्रहरूबाट मैले पाएको जुन आड भरोसा, साहस, हिम्मतका कुराहरू हुन्थ्यो भने अहिले जुन वातावरणमा झापाको चुनाव हिंसारहित चुनाव भएको छ, यो चुनावको लागि यो सिङ्गो भनौँ न हाम्रो त यो जिल्ला सुरक्षा समिति अन्तर्गतका सबै सुरक्षा निकायहरू खटिएका छौँ, तर पनि बसुन्धरा खड्का भनेर जुन मेरो नाम लिएर धेरै अब सोसियल मिडियादेखि लिएर आशा भरोसाको मलाई झन् बढी दिनु भएको छ, त्यसको लागि मलाई असाध्यै खुसी लागेको छ। र यो भनेको एउटा प्रहरी अधिकृतले जीवनमा अर्न गर्ने, एउटा आफूले अर्न गर्ने एउटा असाध्यै राम्रो कमाई हो, मेरो एउटा राम्रो एउटा आर्जन हो जीवनको।
हुन्छ, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, नारी दिवसको उपलक्ष्यमा एकजना सक्षम र सँगसँगै तपाईँलाई त यहाँ एउटा कस्तो किसिमको छवि बनेको छ भने ब्रेभ भने जस्तो होइन, बहादुर र जुझारु अधिकृतका रूपमा पनि तपाईँलाई हेरिएको छ। तपाईँसँग मलाई तपाईँ काठमाडौँ आएपछि एउटा लामो आफ्नो जीवनको भोगाईको उतार चढावको एउटा सिङ्गो तमसोमा ज्योतिर्गमय कार्यक्रममा तपाईँसँग साक्षात्कार गर्ने इच्छा छ, त्यो चाँडै जुरोस्। समय र संवादका लागि धन्यवाद यहाँलाई।
Thank you हजुर, धन्यवाद हजुर।
हस्, नमस्कार।
नमस्कार।
हामीसँग हुनुहुन्थ्यो झापाकी प्रहरी प्रमुख प्रहरी उपरीक्षक बसुन्धरा खड्का, जसको झापामा नियुक्त भएदेखि उहाँले झापाको चन्द्रगढी विमानस्थलमा पाइला राखेदेखि नै बडा उत्सुकताका साथ र उहाँको छवि यस्तो बन्यो कि उहाँको चाहिँ शौर्य भएको महिलाका रूपमा मात्रै होइन, एउटा प्रहरी अधिकृतका रूपमा पनि हेरियो। र हिजो साँझ मात्रै बालेन्द्र शाहले निर्वाचन जिते पश्चात उहाँले सुरक्षाको व्यवस्थापन गर्दै त्यहाँ प्रमाणपत्र वितरण गरेको छेउमा उभिएर र त्यो भिडलाई नेतृत्व गर्दै गर्दै गाडीसँग स्कटिङ गर्दासम्मका परिदृश्यहरू पनि देखिएका थिए। र तपाईँ धेरैले मलाई आग्रह गरेका कारणले उहाँसँगको यो पूर्ण साक्षात्कार जोड्यौँ र फेरि पनि उहाँ मार्फत सबै अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा सबै आमा, छोरी, दिदी बहिनी सबैलाई म हार्दिक नमन व्यक्त गर्दछु। नमस्कार।